नमस्कार साथीहरू, लगभग 20 वर्ष माइक्रोसफ्टमा काम गरिसकेपछि अब एउटा कठिन निर्णय गर्दैछु। सम्भवतः अब म माइक्रोसफ्ट छोड्दैछु। कारण धेरै छन्, आफ्नै खुसीले छाड्दैछु, तर मुटुमाथि ढुङ्गा राखेर छोड्दैछु। जति बेला मैले माइक्रोसफ्ट जोइन गरेँ त्यो बेलामा न त क्लाउडको कन्सेप्ट थियो, न त अहिले जस्तो इन्टरनेट र मोबाइल छ्यापछ्याप्ती थिए, न त एआईको कन्सेप्ट थियो। एआई के हो, एआई अहिलेसम्म यहाँ आइपुग्छ भन्ने नै थाहा थियो। छिटो छिटो तर लामो यात्रा तय गरेँ मैले माइक्रोसफ्टभित्र। मैले आफ्नो जीवनको सबभन्दा प्रोडक्टिभ समय सायद यही कम्पनीमा बिताएँ। मेरो लागि जागिर मात्रै थिएन, यो जीवनको महत्त्वपूर्ण समय थियो। सिकाइ र भोगाई पनि थियो। माइक्रोसफ्टले मलाई सोचेभन्दा बढी नै दिएको छ, मैले पनि माइक्रोसफ्टलाई धेरै दिएको छु। तर अहिले अचानक त्यही कम्पनी छोड्ने विचार मनमा किन आयो त? यो मेरो व्यक्तिगत निर्णयसँग पनि जोडिएको छ, तर त्योभन्दा पनि बढी यसको सम्बन्ध एआई, अबको सफ्टवेयर र IT industry, त्यसको ट्रेन्ड अनि अब आउने भविष्यसँग पनि जोडिएको छ। यो मेरो मात्रै कथा होइन, योसँग जोडिएका प्रत्येक मानिसहरूको कथा हो, अब आउने पुस्ताको कथा हो। मैले माइक्रोसफ्टभित्रै बसेर जे देखेको छु, हामीले माइक्रोसफ्टभित्रै बसेर जस्ता टेक्नोलोजीहरू बनाउँदैछौँ, विकास गर्दैछौँ, बाहिर बस्नेहरूलाई त्यो थाहा नहुन सक्छ, त्यसको इम्प्याक्ट थाहा नहुन सक्छ। अनि मैले भित्रै बसेर टाढा आउँदै गरेको जुन त्यो परिवर्तन महसुस गर्दैछु, आफैले देख्दैछु, आफैले बनाउँदैछु, त्यो सबैले थाहा पाउनुपर्छ भन्ने सोचेर आजको यो भिडियो बनाउँदैछु। एकातिर I opening message छ यहाँ, अनि अर्कोतिर future looking, a big change is coming, आँधी हुरी अघिको सन्नाटा जस्तो छ। यदि सफ्टवेयर, IT या त्योसँग रिलेटेड फिल्डमा हुनुहुन्छ तपाईँ, अथवा तपाईँका आफन्तहरू कोही त्यो फिल्डमा छन् भने आजको भिडियो तपाईँको लागि महत्त्वपूर्ण हुनसक्छ। पुरै भिडियो हेर्नुहोला। जुलाई 19, 2024 बिहानै उठ्ने बित्तिकै संसारभरि हाहाकार मचिसकेको थियो।
A bad computer code is to blame for what some are calling the largest internet outage in history.
A day of worldwide IT chaos, thanks to an update meant to protect systems, but which instead paralyzed them with this blue screen.
समाचारभरि माइक्रोसफ्ट विन्डोज क्र्यास भएकोले संसारभरिका एयरपोर्टहरू बन्द, हजारौं यात्री अलपत्र, हजारौं फ्लाइटहरू क्यान्सल भए, एयरपोर्टमा मानिसहरूको भिड खचाखच छ, अस्पतालका सिस्टमहरू बन्द भएकोले इमर्जेन्सी सेवा र सर्जरी नै क्यान्सल भयो, ब्याङ्कको सिस्टमले नै काम गरेन, ब्याङ्क नै बन्द भए, पेमेन्ट गेटवेहरू नै बन्द भए, अनलाइन सपिङ बन्द भए, सरकारी सेवा बन्द, एयरपोर्टमा सेक्युरिटी चेक नै हुन सकेन। वास्तवमा के भएको हो कसैलाई पनि थाहा थिएन। डरलाग्दो स्थिति थियो, हाहाकारको स्थिति थियो। कन्सपिरेसी थ्योरीहरू डेभलप भइरहेका थिए। अझ केही समाचारहरूमा त विदेशी दुश्मनहरूले अमेरिकालाई टार्गेट गरेर साइबर अट्याक गरेकोले यो भएको हो, अब यो डेटा रिकभर हुँदैन, अमेरिका अब चाहिँ सकियो, अमेरिकाको सबै डेटाहरू अब तिनीहरूले एट्याकरहरूले लगे, यो त रिहर्सल मात्रै हो, रियल खेल त सुरु हुनै बाँकी छ। यस्ता यस्ता समाचारहरू आइरहेका थिए। कन्सपिरेसी एक किसिमको सनसनी फैलिएको स्थिति थियो त्यो। फोन खोलेर हेरेँ, अफिसबाट इम्पोर्टेन्ट कल भन्दै केही मिटिङहरू मिस भइसकेका रहेछन्। अफिसको इमेल खोलेर हेरेँ, emergency high priority incident relay meeting भइरहेको रहेछ। मे डेको स्थिति हो अफिसमा पनि लगभग। यो आउटेज यति ठुलो थियो कि एकै दिनमा US$5.4 billion नोक्सान भएको भनिँदैछ त्यो घटनाबाट।
Fortune 500 companies, not even including Microsoft, lost around $5.4 billion. Now,
अमेरिकाको एउटा एयरलाइन्स डेल्टा एयरलाइन्सले मात्रै त्यो घटनाबाट एकै दिनमा $500 मिलियन घाटा खायो भन्ने रेकर्ड छ। आफै अनुमान लगाउनुहोस् यो कति ठुलो स्केलको आउटेज थियो होला। यो सुन्ने बित्तिकै हामी युद्ध स्तरमा लाग्यौँ समस्याको पहिचान गर्न र फिक्स पत्ता लगाउनको लागि। केही घन्टाको एनालाइसिसपछि पत्ता लाग्यो कि यो साइबर अट्याक होइन, तर क्राउड स्ट्राइक भन्ने एउटा कम्पनीले सफ्टवेयर अपडेट गर्दाखेरि माइक्रोसफ्ट विन्डोजको कर्नेलमै मोडिफाई गरिदिएपछि त्यो समस्या आएको रहेछ। A really bad bug. Third party अपडेटले माइक्रोसफ्टको अपरेटिङ सिस्टम नै क्र्यास गराएको घटना नयाँ थियो हाम्रो लागि। माइक्रोसफ्टले यसलाई हाई प्रायोरिटी इन्सिडेन्टमा राखेर प्रब्लम फिक्स गर्नतिर लाग्यो। लकी भनौँ कि अनलकी भनौँ, म पनि त्यही फिक्स रोल आउट गर्ने टिममा थिएँ। लकी यस कारणले कि हाई भिजिबिलिटी हुने प्रोजेक्टमा बसेर काम गर्न पाइयो, सिधै माथिका लिडरसिप टिमसँग कम्युनिकेट गर्ने मौका पायो फेस टु फेस बसेर। अनलकी यस कारण कि इमर्जेन्सीमाथि इमर्जेन्सी मिटिङ, प्रेसरमाथि प्रेसर, यो समस्या रिकभर नै होला कि नहोला, भइहाल्यो भने पनि के होला त्यो केही पनि थाहा थिएन। अँध्यारोमा झटारो हान्दै थियौँ हामी। यसले पो होला कि त्यसले पो होला कि भन्दै घन्टौँ बित्यो। अन्तमा झन्डै झन्डै 24 घन्टा पछाडि पहिलो फिक्स रोल आउट गऱ्यौँ। सबै समस्या सुल्झाउनको लागि झन्डै झन्डै 3 दिन लाग्यो। Every problem creates an opportunity. हामीले यसलाई एउटा अपर्च्युनिटीको रूपमा लियौँ। यदि भविष्यमा यस्तै किसिमका रियल अट्याकहरू भयो भने या यो रियल साइबर अट्याक थियो भने अथवा विन्डोज अब उपरान्त बुट नै भएन, रिकभर नै भएन भने के गर्ने, डेटा लस हुन नदिन के गर्ने? यो पटक यो प्रब्लम फिक्स गर्नको लागि 3 दिन लाग्यो। अब फेरि यस्तै घटनाहरू दोहोरियो भने एक दिनमै, एक दिन पनि होइन, केही घन्टाभित्रमा कसरी फिक्स गर्ने? अहिले हामीले म्यानुअल्ली काम गरेर फिक्स गऱ्यौँ, तर कम्प्युटरले आफैले आफैलाई सेल्फ रिपेयर गर्ने सक्ने बनाउने सम्भावना छ कि छैन? यी सब प्रश्नको जवाफ खोज्नतिर लाग्यौँ हामी। तिनै प्रश्नहरूको जवाफ खोज्ने क्रममा माइक्रोसफ्ट भित्रैबाट केही प्रोटोटाइपहरू डेभलप हुन सुरु भए। दर्जनौँ टिमहरू यसको लागि करेक्ट र एफिसियन्ट सोलुसनहरू खोज्नतिर लागे। मैले पनि मेरो टिमका अरू दुईजना इन्जिनियरहरूसँग मिलेर एउटा प्रोटोटाइप रेडी गर्न थालेँ। प्रोटोटाइप रेडी त भयो, तर हाम्रै सोलुसन नै छनौट हुन्छ कि हुँदैन त्यो पनि थाहा थिएन। केही दिनपछि त्यसलाई लिडरसिप टिमको सामु प्रेजेन्ट गऱ्यौँ। Demo went well. जब हलभित्र तालीको गडगडाट गुन्ज्यो, हाम्रो हर्षको सीमा बाँकी रहेन। झन्डै दर्जनौँ प्रोटोटाइपहरू मध्येमा हामीले बनाएको प्रोटोटाइप छनौट भयो, एप्रुभ पनि भयो र फन्डिङ पनि भयो। फन्डिङ मात्रै होइन, विन्डोजमै इन्टिग्रेट हुने ब्रान्ड न्यू फिचर बन्यो। आजसम्म कहिले नभएको नयाँ प्रयोग थियो त्यो विन्डोजभित्र। अहिले त्यो हामीले बनाएको प्रोटोटाइप विन्डोजभित्र फुल फ्लेज फिचर भएर आइसकेको छ। अब यस उपरान्त क्राउड स्ट्राइक जस्तै अथवा त्योभन्दा पनि खराब अट्याकहरू भए अथवा विन्डोज बुट हुनै सकेन भने उसले आफै सेल्फ रिकभर गर्न सक्छ, सेल्फ हिल गर्न सक्छ। त्यो पनि केही घन्टाभित्रमै मान्छे नलगाइकन अटोमेटिकल्ली त्यस्तो सोलुसन दिने गरेको cloud integrated self healing system develop भइसकेको छ। यो सब सम्भव भएको थियो म समेत संलग्न भएको एउटा टिमले बनाएको थियो अवार्ड विनिङ फिचरको कारणले। त्यसलाई अहिले QMR अर्थात् क्विक मेसिन रिकभरी भनेर चिनिन्छ। तपाईँले पनि खोज्नुभयो भने भेट्न सक्नुहुन्छ। त्यसको लिङ्क मैले तल राखिदिएको छु, पछि हेर्नुहोला। यो फिचरको चर्चा माइक्रोसफ्टका CEO सत्य नाडेलाले समेत एनुअल कन्फरेन्समा गरेका थिए त्यो बेलामा। यो सानो क्लिप हेर्नुहोस्। त्यही फिचरलाई मैले गरेको मोस्ट रिसेन्ट वर्क भनेर आफ्नो लिङ्क इन प्रोफाइलमा पनि राखेको छु। इन समरी, मैले मेरो करियरमा गरेका धेरै महत्त्वपूर्ण र च्यालेन्जिङ कामहरूमध्येमा एउटा काम हो यो। I am so proud to be part of this project. मलाई धेरैले पत्रकार या कन्टेन्ट क्रिएटरको रूपमा मात्रै चिन्छन्, तर म भने आफूलाई पत्रकार भन्दा पनि बढी IT expert, computer विज्ञ र सफ्टवेयर इन्जिनियर भनेर रुचाउन चाहन्छु। म हुँ पनि त्यही वास्तवमा। कन्टेन्ट क्रिएसन म रहरले गर्छु, मन लागे गर्छु, मन नलागे गर्दिनँ। तर कम्प्युटर, सफ्टवेयर र इन्फर्मेसन टेक्नोलोजी मेरो मन मस्तिष्कमा, मेरो दिमागमा, मेरो रगतमा छ। मेरो रोजीरोटी र आज म जे छु त्यो सफ्टवेयर इन्जिनियरिङले नै दिएको हो। अझ नराटी भन्ने भने माइक्रोसफ्टले दिएको हो। म माइक्रोसफ्ट कम्पनीको हेडक्वार्टर सियाटलमा लगभग 20 वर्षदेखि सफ्टवेयर इन्जिनियरको रूपमा कार्यरत छु। तपाईँहरू कम्प्युटरमा जुन विन्डोज अपरेटिङ सिस्टम चलाउनुहुन्छ त्यो बनाउने टिममा छु म। केही वर्षदेखि माइक्रोसफ्टका प्रत्येक प्रोडक्टहरूमा एआई इन्टिग्रेसन भइरहेको छ, त्यसमा मैले नजिकै बसेर काम गरेको छु। अर्थात् तपाईँहरू विन्डोज पिसी कम्प्युटरमा कसरी चलाउने भनेर सिक्नुहुन्छ, म त्यही बनाउने ठाउँमा छु। तपाईँहरू एआई कसरी चलाउने भनेर सिकिरहनु भएको छ, म त्यही एआई इन्जिन बनाउने ठाउँमा छु। त्यसैले तपाईँहरूलाई थाहा नभएका धेरै कुराहरू मलाई थाहा छ, त्यो आज म सेयर गर्दैछु यो भिडियोमा। मेरो लगभग 20 वर्षको माइक्रोसफ्टको करियरमा QMR मात्रै एउटा प्रोजेक्ट होइन, धेरैवटा अरू पनि इम्प्याक्टफुल र च्यालेन्जिङ प्रोजेक्टहरूमा काम गरेको छु मैले। केहीको चर्चा मैले आफ्नो लिङ्क इन प्रोफाइलमा पनि राखेको छु, त्यो पनि पुरा लिस्ट होइन, अझै धेरै कुराहरू छन्। जे जे गरेँ I feel proud of them. यो साधारण अचिभमेन्ट होइन। अनि त्यत्रो काम गरेको रहेछ, धेरैवटा प्रोजेक्टमा काम गरेको रहेछ, त्यसो भए किन माथि चाहिँ QMR को मात्रै चर्चा गरेको त, अरूको चर्चा किन नगरेको भन्ने प्रश्न उठ्दै होला तपाईँको मनमा। त्यसको पनि कारण छ। कारण के छ त? कारण सायद यो प्रोजेक्ट माइक्रोसफ्टमा मेरो अन्तिम प्रोजेक्ट हुनेवाला छ। ठिक सुन्नुभयो, सायद मेरो अन्तिम प्रोजेक्ट माइक्रोसफ्टमा। किन अन्तिम? किनकि सायद अब म माइक्रोसफ्ट छोड्दैछु। मेरो 20 वर्षको माइक्रोसफ्टसँगको यात्रा सायद यो प्रोजेक्टसँगै अब टुङ्गिँदैछ। संसारभरिका मानिसहरूको सपना हुन्छ माइक्रोसफ्ट जस्तो कम्पनीमा काम गर्ने, तर म त्यो सपना छोड्दैछु। मैले त अघि नै माथि भनिसकेँ, यो मेरो लागि जब मात्रै थिएन, लाइफ चेन्जिङ एक्सपिरियन्स थियो। I am who I am because of Microsoft. माइक्रोसफ्टले मलाई धेरै दिएको छ, मैले पनि माइक्रोसफ्टलाई धेरै दिएको छु। त्यसो भए किन छोड्न लागेको त? कारण लामो छ, केही पर्सनल कारणहरू छन्, केही इन्डस्ट्री ट्रेन्डसँग सम्बन्धित छन्। आउनुहोस् त्यसको चर्चा गरौँ। अब अहिले माइक्रोसफ्ट मात्रै होइन, अरू पनि धेरै ठुला ठुला कम्पनीहरूले एआईको कारणले आफ्ना कर्मचारीहरूलाई ले अफ गर्दैछन्, निकाल्दैछन्। तर केही ठुला कम्पनीहरू जस्तै गुगल, मेटा, माइक्रोसफ्ट लगायतले आफ्ना सिनियर कर्मचारीहरूलाई सिधै ले अफ गरेर निकाल्ने भन्दा पनि स्वैच्छिक अवकाश, भोलन्टरी रिटायरमेन्ट लिने अवसर दिन थालेका छन्। माइक्रोसफ्टले पनि त्यसै अन्तर्गत भोलन्टरी रिटायरमेन्ट प्याकेज VRP offer गरेर उनीहरूले इतिहासमै कहिले पनि नगरेको एउटा काम गर्दैछ। माइक्रोसफ्टको मात्रै कुरा गर्ने हो भने यो VRP सबैले लिन पाउँदैन, लिन्छु भन्दा पनि पाइँदैन। यो लिन र यसमा एलिजिबल हुनको लागि कम्तीमा दुईटा कन्डिसन पुरा गर्नुपर्छ। पहिलो कन्डिसन, अमेरिका भित्रै बसेर माइक्रोसफ्टमा फुल टाइम काम गरेको हुनु पर्यो। अरू देशका मानिसहरूले माइक्रोसफ्ट भित्रै काम गरेको भए पनि यो सुविधा लिन पाउँदैनन्। दोस्रो कन्डिसन, आफ्नो उमेर र माइक्रोसफ्ट भित्र काम गरेको सेवा अवधि दुईटा जोड्दाखेरि 70 वा त्योभन्दा बढी हुन्छ भने मात्रै यो लिन पाइन्छ। मेरो कुरा गर्ने हो भने म यो दुवै कन्डिसनमा पास हुन्छु, अर्थात् I am eligible. अब यो प्याकेज लियो भने के पाउँछ त? यसमा मुख्यतया तिनवटा कुराहरू छन्। पहिलो सुविधा, लगभग एक वर्ष बराबरको पूरा स्यालेरी अहिले नै क्यासमा पाइन्छ राइट अवे। माइक्रोसफ्टबाट रिटायरमेन्ट लिने बित्तिकै अर्को कम्पनी जोइन गर्ने हो भने पनि एक वर्षको स्यालेरी चिट्ठा परे बराबर भयो, फ्रीमा आयो। दोस्रो सुविधा, 1+4 इयरको हेल्थ इन्सुरेन्स पनि फ्रीमा पाइन्छ। माइक्रोसफ्टले एकजना इम्प्लोइ बराबर लगभग $50,000 खर्च गर्छ हेल्थ इन्सुरेन्स अथवा सुविधाको लागि, त्यो हेल्थ बेनिफिट फ्रीमा पाइने भयो। तेस्रो फाइदा, माइक्रोसफ्टले प्रत्येक वर्ष पर्फर्मेन्स बोनसको रूपमा आफ्ना कर्मचारीहरूलाई स्टक दिने गर्छ। त्यसरी दिएको स्टक अलिअलि गर्दै 4 वर्षभित्रमा भेस्ट हुन्छ, अर्थात् 4 वर्षभित्रमा आफ्नो खातामा आइपुग्छ। लामो समय काम गरेका कर्मचारीहरूको यस्तो स्टकहरू जम्मा हुँदै हुँदै लगभग 2 लाखदेखि झन्डै मिलियन डलरसम्मको स्टकहरू भेस्ट नभएर पाइपलाइनमा बसेको हुन्छ। यदि लेअफ भयो अथवा आफैले कम्पनी छोड्यो भने साधारणतया यस्तो लाइनमा बसेको भेस्ट नभएको स्टक गुम्छ, खेर जान्छ, आफूले पाइँदैन। तर अहिलेको यो भिआरपी भोलिन्टियर रिटायरमेन्ट प्याकेज लिने हो भनेदेखि त्यो पनि पाइन्छ, त्यो पनि गुमाउनु पर्दैन। यी तिनैवटा कुराहरूलाई एकमुष्ट जोड्ने हो भने सालाखाला 20 वर्ष माइक्रोसफ्टमा काम गरेको सिनियर या प्रिन्सिपल लेभलको मान्छेले आफ्नो लेभल अनुसार एकमुष्ट एकैपटक लगभग 3 लाखदेखि 1 मिलियन डलरसम्मको प्याकेज पाउँछ। अनि माइक्रोसफ्टले यसलाई वान टाइम अपर्च्युनिटी भनेको छ, अर्थात् अब यस्तो अफर फेरि माइक्रोसफ्टले अर्को पटक दिन्छ कि दिँदैन त्यो खुलाएको छैन, फर्स्ट एन्ड लास्ट पनि हुन सक्ने सम्भावना छ। अब यो अपर्च्युनिटी मैले गुमाउने कि नगुमाउने भन्ने एकातिर एउटा प्रश्न छ, तर अर्कोतिर माइक्रोसफ्ट मेरो लागि जागिर मात्रै थिएन, मैले अघि भनिसकेँ। यसले मलाई त्यो सब दियो जो मैले कल्पनासम्म गरेको थिइनँ। पैसाभन्दा ठुलो इमोसनसँग जोडिएको छ। केही महिना बसेको घर छोड्दाखेरि त नरमाइलो लाग्छ भने 20 वर्ष बसेर मैले यो कम्पनीमा जिन्दगी बिताएको छु, आफ्नो ऊर्जाशील समय खर्च गरेको छु। त्यसैले निर्णय त्यति सहज छैन, तर निर्णय गर्नै पर्ने समय आएको छ। एउटा मनले भन्छ होइन, छोड्ने बेला भएकै छैन, धेरै काम गर्न बाँकी छ, you're still young, यस्तो मौका फेरि फेरि आउला, नछोड। फेरि अर्को मनले भन्छ होइन, that's it, अब नयाँ च्याप्टर सुरु गर्ने बेला आयो, something is coming that you can already see. म सायद दोधारमा उभिएको छु अहिले। अब यसले अर्को प्रश्न जन्माउँछ, यस्ता ठुला कम्पनीहरूले किन यति धेरै पैसा आफ्ना कर्मचारीहरूलाई दिएर रिटायरमेन्ट लिनको लागि उक्साएका हुन्? सिधै लेअफ गरिदिए, जागिरबाट सिधै निकालिदिए पनि त हुन्थ्यो नि, पैसा त बच्थ्यो। कारण के होला त्यत्रो खर्च गर्नुको पछाडि? यिनलाई घाटा लाग्दैन? सर्ट टर्ममा हेर्ने हो भने घाटा लाग्छ, तर लङ टर्ममा हेर्ने हो भने कम्पनीलाई फाइदै हुन्छ। त्यो कसरी? एउटा सिनियर या प्रिन्सिपल लेभलको इम्प्लोइलाई दिने पैसाले लगभग 3-4 जना फ्रेस जुनियर मेम्बर हायर गर्न सकिन्छ। पहिला कुरा, उनीहरूलाई पैसा पनि थोरै दिनुपर्ने, एग्रेसिभ भएर काम पनि गर्न सक्ने, युवा जोस, पुरानाहरू स्लो डाउन भइसकेका हुन्छन्। दोस्रो कारण छ कानुनी झमेलाबाट बच्न। यदि यसलाई स्वैच्छिक अवकाश नभनेर यदि तिम्रो उमेर र तिमीले काम गरेको समय जोड्दा 70 पुग्छ भने म तिमीलाई कामबाट निकाल्छु भनेको भएदेखि त्यो एज बेस्ड डिस्क्रिमिनेसन अर्थात् उमेरको आधारमा गरेको भेदभावमा गनिन्थ्यो, केस अदालतमा पुग्थ्यो, मुद्दा पर्थ्यो। अहिले उसले जति अफर गरेको छ, जति पैसा खर्च गर्दैछ, त्योभन्दा बढी खर्च हुन्थ्यो कानुनी झमेला र फाइन तिर्नमा। बरु इम्प्लोइहरूलाई नै म स्वैच्छिक अवकाश लिन्छु, छोड्दैछु भनेर साइन गर्न लगायो लेगल डकुमेन्टमा भने कानुनी झमेलाबाट बच्यो। तेस्रो कारण पनि छ यसको, त्यो हो एआई। किन एआई आउनु छ अब त्यो हेरौँ। अहिले माइक्रोसफ्टमा हामी डे टु डे वर्कमा लगभग 50% काम एआईबाटै गराउँछौँ, सुरु भइसक्यो त्यो। लगभग अलमोस्ट सब कामहरू जो जुनियर इन्जिनियरले गर्थ्यो त्यो अहिले एआईले गर्न सुरु गरिसकेको छ। अर्थात् मलाई आफैलाई एक वर्ष अघिसम्म जुन काम गर्नको लागि 3 दिन 5 दिन लाग्थ्यो, अहिले त्यही काम एआईको मद्दतले एक दिन पनि लाग्दैन, एक दिन होइन केही घन्टाभित्रमै सकिन्छ त्यो काम। अर्थात् एक वर्ष अगाडिसम्म 3 जनाभन्दा बढी मान्छेले गरेको काम अहिले एकजना मान्छेले एआईको सहयोगले गर्न सक्ने भइसक्यो, सुरु भइसक्यो त्यो। यसरी कम्पनीहरूले एआईलाई एज एन एसिस्टेन्टको रूपमा काम गराउँदैछन् अहिले। तर अब तुरुन्तै निकट भविष्यमा नै एआईको अर्को नयाँ फेज सुरु हुँदैछ, AI as a coworker. AI अब सहयोगी होइन, एआई अब म जस्तै काम गर्ने कर्मचारी भएर आउँदैछ। अर्थात् एसिस्टेन्ट होइन, अब मेरो कम्पिटिटर भएर आउँदैछ एआई। ठुला ठुला कम्पनीहरूले यसको लागि बेटा प्रोग्राम टेस्ट गर्दैछन् भित्रभित्रै। यदि यो सफल भयो भने अब एउटा इन्जिनियरिङ म्यानेजरसँग 6 जना सफ्टवेयर इन्जिनियरहरू थिए अहिलेसम्म भने अब 2 देखि 3 जनासम्म रियल ह्युमन इन्जिनियर राख्ने र 3 जनादेखि 4 जना एआई भर्चुअल इन्जिनियर राख्ने। ह्युमन इन्जिनियरलाई धेरै पैसा दिनुपर्छ, हेल्थ बेनिफिट चाहिन्छ, भ्याकेसन चाहिन्छ, बिरामी बिदा दिनु पर्यो। अर्को कम्पनीले योभन्दा बढी अफर गर्यो भने छोडेर गइदिन्छ, ताल पर्यो भने नारा र जुलुसै गर्न सुरु गर्छ। एआईले त्यो केही पनि गर्दैन, रात दिन नभनी काम गर्छ, जति बेला भन्यो त्यति बेला काम गर्छ। न त उसलाई बिदा चाहिन्छ, न पैसा बढाइदिनुपर्छ, न केही दिनुपर्छ। सस्तो पनि हुने, छिटो पनि हुने, न त कम्प्लेन गर्छ, न त नारा जुलुस गर्छ। यदि यो बेटा प्रोग्रामको रिजल्ट कन्भिन्सिङ आयो भने यसले अझै अरू बढी लेअफ गराउँदैछ IT इन्डस्ट्रीमा। IT इन्डस्ट्रीमा मात्रै होइन, धेरै जबहरू जो अब अटोमेट हुन सक्छन् ती कामहरू पनि एआईको कारणले रिप्लेस या अगमेन्ट हुँदै जानेछन्। अर्थात् real landslide is coming very तयार भएर बस्नुहोस्। अब यति हेरिसकेपछि धेरैलाई लाग्ला, ला अब त एआईले नै सबै काम गरिदिएपछि मान्छे त बेरोजगार हुने भए, एआईले त सबैको जागिर पो खाने भयो त, खत्तम पो पार्ने भयो त। अनि कतिलाई लाग्ला यो सब पुँजीवादी व्यवस्थाले गर्दाखेरि भएको हो, पुँजीवादी व्यवस्था मुर्दाबाद, साम्यवादी व्यवस्थामै फर्किनुपर्छ, संसारका मजदुरहरू एक हौँ, मजदुर एकता जिन्दाबाद, कम्प्युटरले मान्छेको जागिर खोस्न पाइँदैन, एआई मुर्दाबाद, ओइ एआई राजीनामा दे भन्दै नारा लगाऊ लगाऊ जस्तो पनि लाग्यो होला तपाईँलाई, होइन? अनि विद्यार्थीहरूले अब किन कम्प्युटर साइन्स पढ्ने त, सबै काम एआईले गर्ने भएपछि अब यो विषय पढेर त केही पनि काम भएन, किन पढ्ने? अनि पढिसकेकाहरूलाई पनि लाग्ला बेकारमा पढिएछ यो विषय, एआईले सबै जागिर खाइदिने भयो भन्ने पनि लाग्दै होला। तर एकछिन पर्ख्नुहोस्, यसको अर्को पाटो पनि छ। यो पुरै सत्य होइन, this is only half truth। सत्यको अर्को पाटो पनि छ। त्यति बेला जति बेला इन्डस्ट्रियल रिभोल्युसन सुरु भयो, मेसिनको व्यापक प्रयोग सुरु भयो, त्यो बेला पनि यस्तै हल्ला मचाइयो औद्योगिक क्रान्ति भएको बेलामा। अब मेसिनले सब मानिसको जागिर खोज्छ, मानिसहरू बेरोजगार हुन्छ भनियो, मार्क्सवादका ठेली नै लेखियो यही विषयलाई लिएर। तर मेसिनले सबैको जब खोसेन, नयाँ जबहरू क्रिएट भयो। उल्टै मास प्रोडक्सनले झन् नयाँ नयाँ ढोकाहरू खोल्यो, पहिलेभन्दा झन् राम्रो भयो। प्रत्येक टेक्नोलोजीले केही न केही नयाँ प्याराडाइम सुरु गर्यो। प्रत्येक ट्रान्जिसन पिरियडमा केही न केही हलचल पक्का हुन्छ, हल्ला हल्ला हुन्छ, तर जब सेटल हुन्छ पहिलाको भन्दा राम्रै भएको इतिहास छ। अहिले ट्रान्जिसन पिरियड छ, एआईको कारणले केही हलचल हुँदैछ, जब सेटल हुन्छ एभ्रिथिङ will be fine. अनि सत्य के हो भने एआईको कारणले एक खालका जबहरू चाहिँ सदाका लागि सिद्धिनेछन्, तर त्योसँगै नयाँ क्याटेगोरीका नयाँ जबहरू सिर्जना हुनेछन्। सायद अहिले भएका भन्दा बढी जबहरू सिर्जना हुनेछन्। इनफ्याक्ट त्यो सुरु भइसकेको छ। अहिले मार्केटमा आएका प्रत्येक जब डिस्क्रिप्सन हेर्नुहोस्, कुनै न कुनै रूपमा एआईको नलेज चाहिने गरेका जबहरू खुल्दैछन्। अहिले त हुँदा हुँदा इन्टरभ्यूमा पनि एआईको प्रयोग गरेर इन्टरभ्यू दिन पाइने सिस्टम डेभलप भइसकेको छ। अब घोकेर कोड याद गर्नु पर्दैन, क्रिटिकल थिङ्किङ बिक्ने बेला आइसकेको छ। अब कतिपय ठुला IT कम्पनीहरूले कलेजको डिग्री नभए पनि एआई र कोडिङको राम्रो नलेज छ भने हाई स्कुल ग्रेजुएट मात्रै भए पनि उनीहरूलाई सिधै जब अफर गर्न सुरु गरिसकेका छन्। 2-3 वर्ष अघिसम्म जुन तरिकाले युनिभर्सिटीमा पढाइ हुन्थ्यो र जसरी विद्यार्थीहरूले पढ्थे त्यो तरिकाले त्यो पढाइले अब बजारमा कम्प्युटर रिलेटेड जब पाइँदैन। यदि तपाईँहरू पनि त्यही गर्दै हुनुहुन्छ भने स्टप it right now. 2-3 वर्ष अघिसम्म जुन तरिकाले इन्टरभ्यू प्रिपेयर हुन्थ्यो, टेक्निकल इन्टरभ्यू प्रिपेरेसन, अब त्यसरी जब पाइँदैन। एआईको नलेज नभएको मानिस अब एजुकेटेड भए पनि इलिटरेट मान्ने बेला आइसकेको छ। अब कोड कसरी लेख्ने भन्ने होइन, एआईलाई प्रयोग गरेर कम्प्लेक्स प्रब्लमलाई कसरी सल्भ गर्ने भन्नेतिर जब मार्केट जाँदैछ। एआईको नलेज नभएको मानिस अब कम्प्युटरमा पिएचडी नै गरेको भए पनि बजारमा बिक्न कठिन हुँदै जानेछ। हेर्दा हेर्दै मैले आफैले माइक्रोसफ्टमा इन्टरभ्यू लिँदाखेरि पिएचडी गरेका मानिसहरूलाई नछानेर भर्खर ब्याचलर डिग्री सिद्ध्याएकाहरूलाई छानेको उदाहरण छ। अब जब पाउन स्किल हुनु पर्यो, आउट अफ बक्स थिङ्किङ हुनु पर्यो, सर्टिफिकेटले जब पाइँदैन। अब एउटा साधारण उदाहरण म आफ्नै परिवारबाट दिँदैछु, हेर्नुहोस्। यो मेरो छोरा अहिले ब्याचलर सेकेन्ड इयरमा पढ्दैछ, जम्मा 20 वर्षको भयो। कम्प्युटर साइन्स पढ्छु भन्दैछ, पढ्दै पनि छ। ऊ अहिलेसम्म कम्प्युटरको मेजरमा छिरेकै छैन, तर उसले यहाँ घरमा एउटा मेसिन, एउटा सर्भर राखेर स्क्रचदेखि एआई इन्जिन बनाएर त्यसलाई आफैले ट्रेनिङ दिँदैछ। सिधा भाषामा भन्ने हो भने उसले च्याट जिपिटी, क्लड, डिपसिक जस्तै आफ्नै नयाँ एआई इन्जिन बनाउँदैछ घरभित्रै आफ्नै सर्भरमा। त्यति मात्रै होइन, जति पनि नयाँ एआई मोडल्सहरू बजारमा आउँछन् तिनको एपिआई लोकल डिप्लोय गरेर स्क्रचबाट चल्ने बनाउँछ। एआईको सबै कन्सेप्टहरू उसले बुझ्छ प्रत्येक मोडलमा, जसले गर्दाखेरि नयाँ नयाँ एआई मोडल जुन जुन आउँछ त्यसको ग्राउन्ड नलेज उसले ब्याचलर सिध्याउनुभन्दा अगाडि नै, जब मार्केटमा जानुभन्दा अगाडि नै हासिल गरिसक्छ। अब जब उसले यो सबै कुरा आफ्नो रेज्युमीमा राख्छ र उसले लेखेका कोडहरू गिटहबमा राख्छ र जब अप्लाई गर्छ, अर्को एआईमा काम नै नगरेको 5 वर्ष यही फिल्डमा एक्सपिरियन्स भएको इन्जिनियर भन्दा कम्पनीहरूले अब यस्ता यङ्स्टरहरूलाई रोज्छन्। यी सब मैले किन देखाएको त? घमण्ड गर्न होइन, एउटै कारण छ यो देखाउनुको, त्यो हो स्कुल र कलेजमा पढ्दै गरेका, जब सर्च गर्दै गरेका मानिसहरू तपाईँहरू र कम्प्युटर पढाउँदै गरेका शिक्षकहरू अथवा नीति निर्माताहरू, अबको कम्पिटिसन यस्ता यङ्स्टरहरूसँग हुँदैछ। अब आउने मानिसहरू तयार रहनुहोस्, आफूलाई अपडेट गर्नुहोस्। अब कलेज डिग्री मात्रै भएर काम पाउन गाह्रो हुँदै जानेछ, अरूभन्दा फरक हुनु पर्यो, तयार हुनु पर्यो। यति भइसकेपछि यी युवा पुस्ताहरूले भोलि कुनै कम्पनीमा राम्रो जब पाएनन् भने पनि आफैले कुनै एप लेखेर अथवा कम्पनी खोलेर या घरमै बसी बसी पनि पैसा कमाउन सक्छन्, काम गर्न सक्छन् सेल्फ इम्प्लोइड भएर। राम्रो आइडिया र राम्रो मान्छेमाथि इन्भेस्ट गर्ने एन्जेल इन्भेस्टरहरूको कमी छैन अहिले मार्केटमा। आइडिया र काम चाहियो, पैसा हाल्ने मानिस जति पनि पाइन्छन् अहिले। सत्य के हो भने अबको 10 वर्ष पछाडि जे आउँदैछ त्यो तपाईँ हाम्रो कल्पनाभन्दा फरक कुरा हुनेछ। Be ready for that. यो बारेमा अरू पनि धेरै कुराहरू छन्, त्यो सबै बताउन थाल्यो भने भिडियो लामो होला, तर जे होस् सम्भवतः अब केही महिना पछाडि म माइक्रोसफ्टमा नहुन सक्छु। 20 वर्ष अघि माइक्रोसफ्टमा जोइन गर्दाखेरि एआई र क्लाउडको कन्सेप्टसम्म थिएन, अहिले त्यसैले ढपक्क छोपेको छ। अहिले एआईले ठुलो परिवर्तन ल्याउँदैछ, त्यो परिवर्तन म आफैले अनुभव गर्दैछु। मैले आफैले बनाएको एआईले अब मलाई नै विस्थापित गर्ला कि भन्ने डर पलाएको छ। अब प्र्याक्टिकल्ली सुरु भइसकेको छ। यो भिडियो केवल मेरो र माइक्रोसफ्टको मात्रै कथा होइन, यो हामी सबैको भविष्यको कथा हो। अब हुनेवाला यही हो। तर मेरो कुरा गर्नुहुन्छ भने जेसुकै भए पनि सफ्टवेयर इन्जिनियरिङ, एआई र टेक्नोलोजीसँगको मेरो यात्रा यहाँ रोकिने छैन। माइक्रोसफ्ट छोडे पनि टेक्नोलोजी छोड्ने छैन, कुनै न कुनै रूपमा योसँग जोडिने रहनेछु। बरु अब मैले सिकेका कुराहरू, अहिलेसम्म बाहिर नल्याएका कुराहरू खुल्ला रूपमा तपाईँहरूसँग बाँड्ने समय आएको छ। हिजोसम्म कम्पनी पोलिसीको कारणले मलाई बाँधेको थियो, चाहेर पनि कतिपय कुरा खोल्न मिल्दैन थियो, भन्न मिल्दैन थियो, तर अब त्यसबाट सायद मुक्त हुँदैछु। हिजो गर्न नसकेको, भन्न नसकेको कुराहरू आज गर्न सक्छु। अब यदि तपाईँ विद्यार्थी हुनुहुन्छ, विद्यार्थीको अभिभावक हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, जब सर्च गर्दै हुनुहुन्छ, एआईले भविष्यमा कस्तो असर गर्ला भनेर जान्न चाहनुहुन्छ, कुनै देशको पोलिसी मेकर हुनुहुन्छ अथवा युनिभर्सिटीको कोर्स डिजाइनर हुनुहुन्छ, म सकेसम्म सहयोग गर्नेछु। I am ready. यदि टेक्नोलोजीसँग सम्बन्धित यस्तै अथवा योभन्दा पनि राम्रा अरू विषयमा भिडियो हेर्न चाहनुहुन्छ भने तल कमेन्टमा लेख्नुहोला। यो बारेमा पक्कै पनि अरू पनि श्रृङ्खलाहरू लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अरू पनि भिडियो लिएर आउने बाचासहित आज बिदा चाहन्छु। धन्यवाद, नमस्कार। Please keep supporting.